यस्तो दामी ठाउँमा घुम्न आएको, पानी पर्न थालिरह भने कपाल सपाल काटेर क्लियर भइसकेको छ। तपाईँहरूलाई देखाउँछु यो रुम। सुरुमा हाम्रो देख्न सकिन्छ हाम्रो नेपालको
भ्लग बनाउने दुईटा बुढीको पोइ हो, दुईटा बुढीको पोइ।
किन निदाएको यार मेट्रोमा?
म सपना देखिरहेको।
पह, म लगाइदिन्छु भने एकछिन पह। अब मैले चाहिँ लगाइसकेको छु।
यस्तो कि यस्तो?
पह भने म लगाइदिन्छु भन्छु। So hello guys, welcome back to another new video from Romania Bucharest. के छ गाइज, आजको भिडियोमा तपाईँहरूलाई एकदमै स्वागत छ। आजको भिडियो एकदमै रमाइलो इन्ट्रेस्टिङ हुनेवाला छ। एउटा पार्क जानेवाला छु आजको भिडियोमा। अनि आजको वेदर पनि एकदमै दामी छ। आज मेरो छुट्टीको दिन अनि वेदर पनि यस्तो क्लिन पाराको छ। अहिले भनेको दिउँसोको लगभग लगभग 2 बजेको छ अनि अहिले म चाहिँ घरमै छु। अब खानासाना बनाएर रेडी भइसकेको छ। अब चट्ट कपाल सपाल काट्ने। एउटा मैले ब्ल्याक मास्क पनि ल्याएको छ। ब्ल्याक मास्क भनेपछि तपाईँहरूलाई थाहै छँदैछ। यो ब्ल्याक मास्क होइन, खोइ यस्तो खालको रहेछ, मैले यो खालको लिएर आएँ। अब यसले कतिको उ गर्छ, मैले अहिलेसम्म युज गरेको छैन, तर मलाई युज गर्न मन छ क्या, किनकि मेरो फेसमा यस्तो के भन्छ चाया पोतो के के टाइपको त्यस्तो भएको जस्तो फिल भइरहेको। अनि मजाले यो एप्लाई गर्नु पऱ्यो होइन। अनि यो कस्तो हुँदो रहेछ हेरौँ। अब यो रुम तपाईँहरूलाई मैले देखाएको पनि थिएन, अनि आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई देखाउँछु यो रुम। चट्टलार सुरुमा हाम्रो देख्न सकिन्छ हाम्रो नेपालको फ्ल्याग, चट्टलार चन्द्र सूर्य। अहिले चाहिँ मजाले मैले टेप लगाएर यस्ता टाँच्दै हाम्रो टिभी सिभी वाइफाई राउटर। यो चाहिँ हामीले अन्डरग्राउन्डबाट यहाँ सरेको 2 महिना भइसक्यो, तर तपाईँहरूलाई मैले रुम टुर गरेर आएको थिएन। अनि आज हाम्रो रुम पनि हेर्नु होला। अहिले हामी 4 जना हौँ। अब यहाँ विदेशतिरको रुम भनेको यस्तै हो, दुईवटा खाटसाट दुई तले हुन्छ होइन दाइ, यस्तै हो होइन। अनि चट्ट स्पेसल भनेको यहाँ छ है, मासु चट्ट पकाएर राखेको छ पोर्कको, यसलाई चट्ट खानुपर्ने हुन्छ। अहिले भनेको त्यो मासु सेलाउन्जेलीसम्म हल्का ब्ल्याक मास्क एप्लाई गर्नु पर्यो। त्यो मास्कले चाहिँ मेरो फेसलाई कस्तो बनाउँदो रहेछ अहिले र पछि, अहिले हेरौँला है त। अब रोमानियामा छुट्टीको दिन कसरी टाइम बित्छ भनेर धेरैजनाको खोज्नुहुन्छ। यस्तै हो छुट्टीको दिन होइन, यताउति खतरा खुत्रुक उठ्यो घुम्न गयो। अहिले त घुम्न जानै छ खतरा। आजको भिडियो भनेको अहिले पछाडि पछाडि गएर रमाइलो हुन्छ। अहिले सुरुमा भनेको हाम्रो यस्तो नर्मल बेसिक डेली लाइफ देखाइरहेको छु मैले चाहिँ होइन। यसलाई चाहिँ एप्लाई गर्नु पर्यो। यो खोइ अहिलेसम्म युज गरेँ होइन, कसरी गर्ने हो थाहा छैन। अब ट्राई गर्छु म होइन, भए हुन्छ नभएदेखि गयो। लगभग लगभग 7 रुपियाँ 6 रुपियाँ त्यस्तै गयो। त्यो भनेको नेपाली 200 समथिङ होला। ल यो ट्राई गरौँ।
I'm having trouble letting go. I close my eyes and wish you were closer. Now we're like footprints in the snow.
देखाउ त कपाल कसरी लाउने, कसरी लाउने म?
मैले चाहिँ फेस मास्क एप्लाई गरिसकेको छु। मेरो फेस चाहिँ अहिले यस्तो भएको छ। अहिले अब निकाल्ने
खोल्ने लाउने के
हातमा हालेर लाउने?
बेलामा पह म लगाइदिन्छु भने एकछिन पह। अब मैले चाहिँ लगाइसकेको छु।
यस्तो कि यस्तो?
पह भने म लगाइदिन्छु। अब मैले चाहिँ लगाइसकेको छु।
यस्तो कि यस्तो?
पह भने म लगाइदिन्छु भन्छु अहिले। अब साथीको पालो छ, अब साथीकोमा लगाउँ है त, कस्तो हुँदो रहेछ साथी। यहाँ बस भनेको कुर्सीमा बस मामपुली। खै यहाँ ल्याऊ,
भलाकमै बनाउने हो पनि, माथिबाट खोल्ने हो, खोलिदिउँ।
यता यता चाहिँ फर्क्यौ त साथी, उज्यालो पुगेन।
ए भलाक बनाउने केटाहरूले बेइज्जती गर्छ यार मेरो भलाकमै।
उज्यालोमा देख्नु पर्न।
अब यो लगाएको नि भलाकमै आउने भयो। युट्युबरहरू गाह्रो छ क्या रुममा, युट्युबर बढी भएर।
ओके
मोटो कमल हेर न त्यहाँ कति भलाक आउँछ हाम्रो त्यहाँ हप्तामा।
यस्तो खतरा बनाउँछु तिमीलाई आज, यति ह्यान्डसम बनाउँछु होइन,
युट्युबर हो क्या ऊ, युट्युबर, युट्युबे हो।
मजाले बस्छौँ। यस्तो ह्यान्डसम बनाउँछु नि साथी।
भलाक बनाउने मिङ्गल हो, मिङ्गल पत्तो छ।
भ्लग बनाउने दुईटा बुढीको पोइ हो, दुईटा बुढीको पोइ।
आँखामा कहाँ लगाइदिएको?
पुगे छैन, आँखा पुगे छैन, यहाँ चुप्लाएर बस।
त
दुईटा बुढीको पोइ हो भ्लग बनाउने त यहाँ।
Why are you crying?
कता कता आँखातिर पनि दलिदिन्छ नि फेरि।
आँखा छैन भने हावा चुप्लाएर बस। यो हल्लिने होइन भने यस्तो बेला आनन्दले बस्ने हो। मेरो यहाँ लगाइदिने मान्छे भएको कस्तो हुन्थ्यो।
यस्तो पोल हेर, हात
अनि के क्लिन गर्न जरा होइन, अनि नपोली क्लिन हुन्छ।
पोल्दो रहेछ नि सुन त यसले।
A bittersweet burning feeling. 'Cause when I start to look around,
Few moments later.
अब भनेको यो मास्कलाई रिमुभ गर्ने टाइम पनि भइसकेको छ। मैले यसलाई वेट गराएर राखेँ एकछिन। अब भनेको यो रिमुभ गर्न मैले स्टार्ट पनि गरिसकेको छु, तर खासै त्यस्तो केही फरक परे जस्तो लागिरहेको छैन। हेरौँ,
That we are still feeling connected. So I propose that we embrace love, hope, and our affection. Nostalgia is crashing down, a bittersweet burning feeling. 'Cause when I start to
2 hours later.
त्यो मास्कले चाहिँ खासै काम गरेन, युजफुल भयो जस्तो लागेन है साथी।
कसैले पनि नलाउनु त्यस्तोमा।
तिमीलाई कति हो काम गरे जस्तो लाग्यो?
यही लाउँ आज
जसै होला, मेरो त काम गरेन।
सुहाउँछ,
गाइज खानासाना खाएर चट्ट लाएर रेडी भएर अब कपाल काट्ने तयारीमा छौँ। अब भनेको कपाल काट्नुपर्ने हुन्छ। So let's go. So guys अहिले भनेको कपाल सपाल काटेर क्लियर भइसकेको छ। कपाल चाहिँ कुछ यस्तो टाइपले हान्यो, कस्तो भएको छ। अब भनेको कपडा सपडा लगाएर अब भनेको घुम्न जाने हो। अब यस्तो दामी ठाउँमा जाँदैछौँ कि आज हामी तपाईँहरूलाई पनि मसँगै दामी ठाउँ देखाउनेवाला छु। सो भिडियो हेर्दै गर्नु होला है त। गाइज फाइनली अब भनेको रेडी भइसक्यो। अब भनेको हामी यहाँबाट निस्किनेवाला हौँ। यहाँबाट टक्क सुरुको यात्रा मेट्रोको। मेट्रोबाट अब हामी कि मेट्रो टु मेट्रो नै जान्छौँ कि बिचमा बस चेन्ज गरिन्छ होइन। उता साथी रेडी भइसकेको छ ऊ ह्यान्डसम पारामा। ल अब बाटोमा भेटौँला एकैचोटि। अहिले चाहिँ भने हामी निस्किसक्यो रुमबाट होइन। अब हामी मेट्रो चढ्न जाँदैछौँ। कस्तो आज मौसम पनि खासै त्यस्तो च्यालेन्ज हान्ने टाइपको भइरहेको क्या मौसम पनि। अनि के छ राजकुमार, यसो भिडियोमा नबोल्ने?
एकदम ठिक छ।
अनि साथीले नि खतरा लुक्स बनायो। अब मैले पनि आज
आज लुक्स होइन, आएको एकदम सोझो पाराले के रोमानियामा कति क्याबे मात्रै बनाएर हिँड्नु, कति हाफ प्यान्ट र जिन्सको प्यान्ट मात्रै लाउँ भनेर
सोझो इमान्दार होइन, चट्टा लाएर। अनि हामी चाहिँ जस आज भने हामी युरोपमा एसियन लुक्समा हिँडिरहेको छौँ। हामी भने आज फुल फिट एसियन ड्रेस लगाइरहेको छौँ, नेपालबाटै लिएर आएको कपडाहरू लगाएर होइन।
ढाका टोपी पनि लाउनु पर्ने छ कि।
चट्टै ढाका टोपी चाहिँ लाउनु हुँदैन है। अब मेट्रो स्टेसनतिर जाँदैछौँ। अब बाटोमा गफ गर्दै जाउँला। त्यो पार्क भनेको यति दामी छ कि म तपाईँहरूलाई मजाले देखाउनेवाला छु आज त्यो पार्क। भिडियोमा कन्टिन्यू भिडियो नछुटाइकन हेर्दै गर्नु होला है त। बवाल गर्मी छ, त्यही भएर अब मेट्रो स्टेसनतिर मेट्रो चढ्नलाई जाँदैछौँ। अनि हल्का कोल्ड ड्रिङ्कहरू किनेर कोल्ड ड्रिङ्क खाँदैछौँ। हाम्रो आउटफिट देखेर मान्छेहरू, यहाँको मान्छेहरूले हेर्छ कि यहाँको मान्छेहरूले हाफमा टी सर्टहरू बढी लाउँछ गर्मीको बेला, तर हामीले चाहिँ आज यस्तो टाइपको आउटफिट बनाएर हिँडेको नि त, हल्का नेक्स्ट लेभलको। अघि नै देखिसक्नु भयो होला। अनि मान्छेहरूले हेरेर हेर्नु, आज सबलाई देखाएर मस्त पारामा पार्क घुमेर आउने हो, अरू मतलबै भएन हामीलाई। हामी चाहिँ मेट्रोबाट झरेर अब हिँडिसक्यो अन्डरग्राउन्ड मेट्रोबाट अब अर्को मेट्रो चेन्ज गर्नलाई जाँदैछौँ होइन, अन्डरग्राउन्ड।
खतरा भ्यू
तर यो मेट्रो चाहिँ दामी छ क्या यो स्टेसन चाहिँ। तर अब अर्को मेट्रोबाट पनि 5-6 स्टेसन जानुपर्ने छ भने टाढै छ क्या यो पार्क।
म एक दिन सोध्छु नि त्यो मुठा है
गएपछि यस्तो दामी पार्क छ कि, यस्तो दामी पार्क छ कि यहाँ आए पछाडि घुम्न छुटाउनै नहुने खालको टाइपको पार्क छ। सो भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। अब भने हामी अर्को मेट्रो खोज्दैछौँ।
30 रुपियाँ टिकटहरू चाहिँ सिधा माथि चढेको
ल अब जाउँला। गाइज हामी चाहिँ फाइनली झरियो होइन, लगभग लगभग 15-20 स्टेसन आइयो होला। यस्तो साथी त निदाएछ भने किन निदाएको यार मेट्रोमा?
पुरानो होला म सपना देखिरहेको थिएँ।
यो के काण्ड उठाएर लिएर आयो भने केटो त निदाइदिएर आयो भने। अब यहाँबाट निस्किनुपर्छ। अब पार्क पनि आइ, यस्तो दामी पार्क छ नि गाइज होइन। तपाईँहरूलाई म पिस पिस देखाउँछु पार्कको। हामी दामी दामी टिकटक पनि बनाउँछौँ। सो आजको भिडियो रमाइलो हुन्छ।
आज लिम्बू बुढोको छुट्टी चाहिँ ल्याउनु पर्ने छ, मोबाइल पक्रिनुलाई बुढाको चुरोट किनिदिन्छु भनेर म अहिले पछि पो थाहा पाएँ।
आउँथ्यो क्या बुढो हो र? अनि किन अघि नभने
अहिले पछि बाटोमा आएको थाहा भएको फोन गरेको थिएँ मैले।
छेट लिम्बू बुढाले अब छुट्टै रमाइलो हुन्थ्यो नि। अघि हामी मेट्रो चढ्ने बेला यस्तो थियो वेदर है, अहिले मेट्रोबाट झर्दा त वेदर यस्तो भइसकेको छ भने अचम्म यार, सरप्राइज दिइरह वेदरले त यार। यस्तो भएछ त माया डब। टिकटक बनाउने दामी दामी भिडियो बनाउने भनेको, तर ठाउँ चाहिँ दामी ठाउँमा आइपुग्यो हामी, तर अलिक टाढै छौँ हामी छन चाहिँ होइन।
सो अब यहाँबाट एकलट म्याप हेरौँ, त्यसपछि भेटौँ। मेट्रोबाट झर्ने बित्तिकै हामी हिँडेको पार्क चाहिँ आइपुगिरहेको क्या। यस्तो दामी पार्क रहेछ यार। पार्क भने यस्तो हो नि, आमामामा देख्न सक्नुहुन्छ। टाइम भने अहिले बेलुकाको 7:30 भएको छ। यस्तो दामी वेदर छ। साथीले कपिराइट लाउने भयो यार, गीत बजाएर बन्द गरिदिएँ मैले। भयो आमामा, सिसाको पुल, सिसाको पुल भन्थ्यो, काठको डिल बार सिसाको, यस्तो दामी रहेछ यार। यहाँ टिकटक जानुपर्छ साथी, टिकटक मेरो खिच्नु पऱ्यो एउटा। ल त आमा, उहाँ रहेछ नि त पुल त हौ।
टिकट काटेर जाने रहेछ नि त।
हामी अहिले हिँड्दै जाउँला, छिरिन्छ हामी, छोडिदेऊ। सो गाइज, हामी चाहिँ इन्ट्री हुने त्यो पार्कमा यस्तो दामी भ्यू रहेछ कि एउटा यहाँनिर होइन, यस्तो भ्यू रहेछ। यहीँनिर टिकटक बनाएर लगभग दुईजनाको एक एक पार्ट टिकटक चाहिँ यहाँ बनाइयो। केटो फुल फर्ममा छ, एक एक पार्ट बनाइयो होइन। यहाँ टिकटक हेर्नको लागि चाहिँ टिकटकमै जानुपर्छ, इन्स्टाग्राममा नि हुन्छ, टिकटकमा नि हुन्छ होइन।
अब अर्को पार्ट बन्छ,
टिकटक हेर्नको लागि उसको पनि आउँछ।
मेरोमा नि आउँछ राजकुमारमा।
अनि अब भनेको अर्को पार्ट कहाँनिर खिच्ने भनेर हामी सोच्दैछौँ, अब कहाँनिर खिचिन्छ हेरौँ।
अब त्यो माथि जानु पर्ला जस्तो लाग्छ।
हामी चाहिँ यस्तो दामी ठाउँमा आइपुगेको छौँ कि देख्न सक्नुहुन्छ। Look at this view guys. आमामामा, अलिकति टाइमले साथ नदिएको मात्र हो, तर नेक्स्ट लेभल छ है त। ल यहाँबाट देख्न सक्नुहुन्छ, मेन भ्यू भनेको यहाँबाट देखिन्छ। यस्तो दामी, यस्तो दामी भ्यू देखिन्छ।
त्यो डुङ्गा चढौँ न हामी नि एउटा।
ल त्यो जाबो डुङ्गा नचढ्ने होइन, छोडिदेऊ, त्यो पैसा तिर्नुपर्छ। यस्तो दामी दामी सिन भएको ठाउँमा आएको छौँ गाइज, देख्न सक्नुहुन्छ है। यिनीहरूको यस्तो पानी पर्ला जस्तो भइसक्यो भनेको देख्न सक्नुहुन्छ।
पानीले धोका दियो क्या आज हामीलाई। माथि त यहाँबाट जाने हुन्छ नि, उताबाट रहेछ।
यस्तो दामी दामी सिन छ। पहन यहाँ नि दामी आउँछ नि टिकटक त साथी खिच्यो भने हेर त ल, यस्तो दामी भ्यू छ यार। आमामा, look at this view guys. यो हो नि त यार, one of the best park रहेछ यो। तर यहाँनिर भनेको आज कस्तो यार मौसमले धोका दिइरहेको क्या। यहाँ त साथी एउटा सेल्फी हानौँ। यस्तो दामी ठाउँमा घुम्न आएको, पानी पर्न थालिरह भने यस्तो तनाव, यहाँ यस्तो दामी दामी उयोहरू छ, देख्न सक्नुहुन्छ। कस्तो कस्तो घुम्ने ठाउँहरू यस्तो दामी दामी थियो यार, केही घुम्नै पाएन भने पानीले कस्तो गिद्दी हान्यो। अब त्यहाँ पुल रहेछ, पुल मुनि गएर एकछिन बस्नु पऱ्यो होइन। यस्तो दामी ठाउँमा घुम्न आउँदा नि यस्तो पानीले धोका दिनु भनेको चाहिँ लास्टै लास्टै नराम्रो हो यार। यो पानीको त हामीले ऋणै खाएको थियो क्या हो साथी, यस्तो दुःख दियो यार हामीलाई। ल हेर मायाकुरी भिजाइसक्यो। ऐट।
पानी परेको भिजेर कुद्दैछु यार, पानी पऱ्यो
घुम्न आउँदा पानीमा कुद्नु पऱ्यो, भिजिसकेछ मायाकुरी,
पुरै भिजेँ नि म त यार।
गाह्रो छ। कस्तो लागिरह साथी अनि आजको घुमाइ?
कस्तो राख्नु ब्याट भयो नि आज यार घुमाइ।
यस्तो पानी परिरहेको।
कता गयो फेरि यो थिच्छु कहाँ थिच्यो थिच्यो मोबाइल पनि छ।
छुट्टीको दिन बल्ल बल्ल एक दिन छुट्टी हुन्छ, घुम्न आउँदा त्यही पनि यस्तो। नेक्स्ट विक टेन्सन छैन, नेक्स्ट विक दह्रो छुट्टी छ, आजलाई बाल भयो। यस्तो दामी ठाउँमा घुम्न आउँदाखेरि कस्तो धोका दिएको क्या पानीले यार। यस्तो दामी ठाउँ छ देख्न सक्नुहुन्छ। यस्तो दामी ठाउँमा आउँदा पानीले धोका दिएर यसरी रुखमुनि बस्दै हिँड्नु पर्यो यार। माका पानी परेको यो पानीलाई त अब हामी मेट्रो स्टेसनभित्र छिर्दैछौँ। स्टेसन आइपुग्यो, पानीबाट पनि बचिन्छ। अब भनेको घर जान्छौँ यार। आज यो पार्क भनेको त देखाउन पाइएन। एउटा यस्तो दामी ब्रिज थियो सिसाको, यति माथि सिसाहरू भएको पुल थियो दामी, त्यो पनि देखाउन पाइएन। I'm really sorry guys, कुनै दिन देखाउँला अरू दिन। यस्तो एक्साइटेड भएर आएको, अलिकति टिकटकहरू बनाउन पाइयो, खासै भ्याइएन। 9 बजेबाट पानी पर्छ भनेको थियो, 8 बजेबाट परिरहेको क्या, त्यही भएर दुःख पाइयो यार आज। सो त्यही हो गाइज, यो अब घर जानलाई होइन। अब मेट्रो स्टेसनभित्र पनि छिर्यो, टिकट सिकट पनि भइसक्यो। अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। मेट्रो पनि आइरहेको रहेछ र हाम्रो कतापट्टिको साइडको हो, चेक गर्नुपर्ने छ, त्यहाँ गएर चेक गरौँ। अनि थाहा छैन हो, हेर्नुपर्छ। पानीले मुडै अफ गरिदियो यार आज चाहिँ। के भयो भयो यार माका यत्रो आएको रोमानिया आएको 2 वर्ष जति भइसक्यो, कतिवटा मेट्रो चढिसकेँ म अहिलेसम्म होइन, कतिवटा मेट्रो चढिसकेँ, कहाँ कहाँ पुगिसकेँ। वेलरमा मेट्रो चेन्ज गर्नलाई एकदमै गाह्रो पऱ्यो यार। एकचोटि चेन्ज गरेर गएको, हामी जाने साइडबाटै गएको थियो, अर्को ठाउँमा पुगेछ। फेरि अर्कोचोटि चेन्ज गरेको, फेरि अर्को ठाउँमा पुगेछ। ए माका डग सब मेट्रोमै नजाने भनेर झरेर बसमा जान लागेको, पानी पनि रहेछ, अँध्यारो पनि भइसकेछ, 9:30 भइसकेछ होइन। आज चाहिँ आजको दिन जस्तो झुर दिन चाहिँ कहिल्यै भएको थिएन यार। मा त्यस्तो दामी ठाउँमा पुगेर आउँदाखेरि कहाँ पनौती लाग्यो लाग्यो माका डग, यस्तो पनौती लाग्यो। साथी के छ त विचार?
म टेन्सनमा छु, म केही बोल्दिनँ अहिले।
साथी टेन्सनमा हो?
मलाई 1 घन्टा भइसक्यो अरे, यता कुद्दै उता कुद्दै।
आज लास्ट गद्दार भयो नि यार, मा साथीले नि गद्दार गरे क्या, खालि अर्को
होइन त्यही यहाँ मन त्यही हो कि मेडिसिन कतिवटा छ त हेरौँ न भित्र।
त्यो हुँदै होइन।
आम्मामामाम, झन्डै एउटा काठमाडौँको चाबेलभन्दा ठुलो त मेडिसिनै छ।
यहाँ त कति छ कति छ नि, अनि कम डुब्यो त आज थ्याक।
यसलाई मेडिसिन बनाउनेलाई चाहिँ हान्नुपर्ने जस्तो ढोकमा त ट्याम ट्याम
यो मेन गल्ती होइन यो बनाउनेको हो।
फेरि न सेक्युरिटीहरू बसेको छैन कोही छ फेरि।
थेट, यस्तो राम्रो ठाउँमा आइपुग्यो आउनु चाहिँ होइन, तर चेन्ज गर्नलाई गाह्रो पऱ्यो।
अब न त त्यहीँनिर मलाई चाहिँ भोक पनि लाग्यो, रिस पनि उठ्यो।
अब बसमा टाप हानिदिने हो, बसमा ल्याप्स हानिदिने, मासु भात बनाएर ल्याप्स हानिदिने, सक्यो।
अब गएर मासु भात बनाएर ल्याब छान्ने टन्न, बसमा पैसा त तिर्नु पर्दैन नि, फ्री हो नि बस त।
म भएपछि टेन्सनै भएन। हेट, म भएपछि टेन्सनै भएन। टेन्सन
तर यो भनेको त फेरि एकदम खुरापाती काम हो नि त साथी।
बस त म चढाउँछु तिमीलाई,
त्यही त, यो त एकदम गद्दारी काम हो नि त, यो त खुरापाती काम हो।
म भएपछि आफ्नै हो क्या, मेरै हो क्या, टेन्सन नगर तिमी। ल
यस्तो काम चाहिँ खास गर्नु हुँदैन।
त्यहाँ गएर बस स्टेसनमा आएर बसिएको छ। अब चाहिँ घर पुगिन्छ फिक्स हो, तर आज बेजत भयो क्या अरूभन्दा नि मायाबाट। छ्या, दुईचोटि मेट्रो चढ्यो, एकचोटि एक स्टेसन पर झरेदेखि पनौती लागेको, यहाँ थुत्रो मेट्रो परेछ।
जान्ने हो भने यस्तै हुने, बाँदर बाठो भने के चिपेर मर्छ भन्छ नि, त्यही हो।
फाइनली बसमा चढ्यो। अब बसमा चढेर हिँड्यो, केही पार लागेन, लास्टमा गएर बसमै जानु पऱ्यो। मेट्रोले आज यस्तो गतार गर्यो नि, त्यो मेट्रो स्टेसन बनाउनेको गल्ती होइन,
म्याक्सिमम् 40 मिनट जति भित्रै घुम्यो हामी, धेरै चाहिँ घुम्यो नि, 40 मिनट चाहिँ मजाले घुम्यो।
मजाले घुम्यो भने।
त्यसमा त्यो जो पनि त्यहाँ जो कोही पनि एकदम गाह्रै छ क्या यहाँको मान्छे भाइ, कता कता अब त्यो कहाँ त्यत्रो खोजे, यहाँ मन माथि पनि देखाएको छ, तल पनि देखाएको छ, उता पनि देखाएको छ, मध्ये कुन चाहिँ एम हो अब।
म त्यहीँबाट अहिलेसम्म गर्ने हो नि, म त्यहीँबाट अहिलेसम्म 50 चोटि चढेँ होला त्यो मेट्रो त्यही स्टेसनबाट।
तर यहाँ मन चाहिँ भेटेन आज,
आज कस्तो गद्दार गऱ्यो एम1ले घुमेको घुमे, चढ्दै झर्दै, एक स्टेसन जाँदै झर्दै फेरि यता आउँदै।
भित्रै लागिसक्यो थाकेँ नि यार,
अँ बेहाल हो त यार, मध्यारै भइसकेछ त। अनि
बसमा हिँड्यो।
अनि लास्टमा गएर बसमा। यहाँको बस यस्तो हुन्छ है, बिच पाराको छ। हामी पहिला बसेको ठाउँ यहीँ नजिकै थियो, हाम्रो पहिलाको रुम। अब बसको सिसाहरू मधुरो मधुरो देखिरहेको होला।
हामी ड्युटी जानुभन्दा पछि पछि परे के को हुनु लास्टमा म पो अनि मैले त्यो तिमीलाई लगेको थिएँ कि त्यहाँनिर, त्यो चाहिँ कन्फर्म 100% हो, त्यो चाहिँ नभएको होइन। बाँदर बाठा हो नि त्यस्तै हुन्छ नि, बेइज्जती भइहाल्छ।
आज कम बेजत भयो।
40-50 मिनट त मजाले घुमेको
यो आजको भ्लगको कुरो चाहिँ कसैलाई भन्नु हुँदैन है, आज खुङ्खारै बेजत भयो यार। साथी, गर्लफ्रेन्डसँग डेटिङ जाँदा यस्तै भयो भने के गर्छौ?
सबभन्दा बिल्ला झन् त्यतिखेर।
आज साथी र म थेट आमामामा।
नेपाली दिदी थियो, कता गयो दिदी? छैन पनि रहेछ।
यो पसलमा एउटा नेपाली दिदी हुन्छन्, उहाँ दिदी भन्दै हिँडिरह, केटोले गर्छ। चाहिँ हामी एकछिनमा घर पुग्छौँ। अब एकचोटि अझै पसलतिर जानै छ, पसल गएर पानी सानी लान्छौँ होला। 10 बजिसक्यो, गएर खानासाना बनाएर खानु पनि पर्ने छ, अलिअलि टिकटक पनि एडिट गर्नुपर्ने, बेहाल छ आजको जिन्दगानी। फाइनली घर आइपुग्यो।
100
साथी चाहिँ अब पैसाहरू आज दह्रो खर्च भयो भनेर एकदम हिसाब गरिरह, अनुसन्धान गरिरह केटोले।
200 पैसा त डरै खर्च भएछ नि, कहाँ गयो त त्यत्रो पैसा त?
कति जति खर्च भयो त?
बिहान मैले पैसा साटेँ त साटेन है, बिहान त पैसा काम गरेँ मैले बिहान,
जहीँ तहीँ मेरै पैसा युज गरिरह, के खर्च भयो? सब बिहान कार्डबाट लिएर।
छैन त पैसा त नि।
गाइस, आजको भिडियो यहीँ नै इन्ड गरौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि टाटा, बाई बाई।